दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, पछिल्लो समय गृहमन्त्री रवि लामिछाने अत्यन्तै अप्ठ्यारोमा परेका छन्। उनको पद समेत धरापमा परेको छ। यसैबीच गृहमन्त्री रवि लामिछाने विरुद्धको रिटलाई अग्राधिकार दिएको छ। दर्शक महानुभावहरू, सर्वोच्च अदालतले उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध परेका उजुरी सहितका सकल मिसाइल झिकाउन आदेश दिएको छ। न्यायाधीश द्वय डाक्टर मनोज कुमार शर्मा र तेलप्रसाद श्रेष्ठको इजलासले सोमबार उक्त आदेश दिएको हो। रवि लामिछानेलाई निलम्बन गर्नुपर्ने सहितका माग राखेर सर्वोच्च अदालतमा परेको रिटलाई अग्राधिकार दिँदै आगामी असार 4 गते पेशी तोकिएको छ। यसमा कृष्ण प्रसाद खरेल समेतको जाहेरीले वादी नेपाल सरकार प्रतिवादी जितेन्द्र बाबु राई जीबी राई समेत भएको सहकारी ठगीको मुद्दा नम्बरको मुद्दाको मिसिल रूपन्देही जिल्ला अदालतबाट झिकाई पूर्व आदेश अनुसार अग्राधिकार दिई मिति 2081 3/4 को पेशी तोकी नियम अनुसार पेश गर्नुहोला आदेशमा भनिएको छ। अधिवक्ता अनुपम भट्टराईले गृहमन्त्री रवि लामिछाने, महाधिवक्ताको कार्यालय र महाधिवक्ता दिननाथ मणि पोखरेललाई विपक्षी बनाएर सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। सुरुमा सर्वोच्च प्रशासनले दरपेट गरिदिएको रिट दर्ता गर्न न्यायाधीश टेकप्रसाद ढुङ्गनाको इजलासले आदेश दिएको थियो। त्यसपछि भट्टराईले जेठ 14 गते रिट दायर गरेका थिए। रिटमा रविमाथि सहकारी ठगीमा कुनै पनि अभियोगमा छानबिन नभएको भन्दै महाधिवक्ता कार्यालयले दिएको पत्रमा खारेजीको माग समेत गरिएको थियो। दर्शक महानुभावहरू, अन्ततः गृहमन्त्री रवि लामिछानेको पद पनि जान सक्ने तथा धरापमा रहेको कतिपयले बताएका छन्। पछिल्लो समय गृहमन्त्री रवि लामिछानेको पछाडि नेपाली काङ्ग्रेस दर्शक महानुभावहरू हात धोएर पछाडि परेको भन्ने बताइएको छ। अन्ततः उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्धको मुद्दामा सर्वोच्च अदालतले थप कागज पत्र झिकाएको पनि बताइएको छ। न्यायाधीशहरू मनोज कुमार शर्मा र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले सोमबार सुनवाई सकेपछि उक्त प्रकरणमा थप कागजपत्र मगाउन आदेश दिएको छ। न्यायाधीश द्वयको इजलासले जिल्ला प्रहरी कार्यालय कास्कीमा सहकारी ठगी प्रकरणमा दर्ता गरिएको उजुरी दर्ता किताब, कास्की प्रहरीमै दर्ता भएको अभियोग पत्र, सरकारी वकिल कार्यालय रूपन्देहीले दर्ता गरेको अभियोग पत्र पनि झिकाउन आदेश दिएको छ। त्यसैगरी सर्वोच्च अदालतले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धान प्रतिवेदन पनि झिकाउन भनेको छ। अदालतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री रवि लामिछानेले सांसदमा बोलेका कुराको प्रमाणित प्रतिलिपि पनि मगाएको छ। यसअघि जेठ 20 गते न्यायाधीश श्रेष्ठको एकल इजलासले सहकारी ठगी प्रकरणमा गृहमन्त्री विरुद्ध परेको रिटलाई अग्राधिकार प्रदान गरी अन्तरिम आदेशका लागि दुवै पक्षलाई छलफलमा बोलाएको थियो। सर्वोच्च अदालतले कास्कीको पोखरा स्थित सूर्यदर्शन सहकारीको बजेट ठगीबारे गृहमन्त्री रवि लामिछाने विरुद्ध परेको जाहेरीको प्रतिलिपि समेत त्यही बेला झिकाएको थियो। अधिवक्ता अनुपम भट्टराईले गृहमन्त्री रवि लामिछाने पदमा रहेर सहकारी ठगीको छानबिन निष्पक्ष नहुने भनी निलम्बनको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। दर्शकबिन, यसैबीच यता भारतमा पनि गठबन्धन सरकार बनेकाले अब सहज हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दिल्ली भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतमा पनि गठबन्धनको सरकार बनेकाले काम गर्न सहज हुने बताएका छन्। दुवै देशको अनुभव एक अर्काका लागि फलदायी हुने उनले बताएका हुन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ समारोहमा सहभागी हुन दिल्ली गएका प्रधानमन्त्री प्रचण्डले सोमबार दिल्लीस्थित दूतावासमा पत्रकारहरूसँग कुराकानी गर्दै नेपालमा भएको समीकरणलाई भारतले सहज रूपमा लिने उनले जिकिर गरेका छन्। भारतमा पनि अहिले नयाँ समीकरण भयो। सन् 2014 र 2019 भन्दा फरक भयो। हामी केही वर्षदेखि गठबन्धनको सरकार चलाउँदै आएका छौँ। समीकरण तलमाथि भए पनि निर्वाचन प्रणालीले गर्दा अझै पनि गठबन्धन बनाएर जानुपर्ने देखिन्छ। नेपालको नयाँ समीकरणप्रति भारतको दृष्टिकोणबारे सोधिएको प्रश्नमा प्रचण्डले भनेका थिए, भारतमा पनि गठबन्धनको सरकार बन्यो, त्यसले अब सहज हुन्छ। दुवैका अनुभव एक अर्काका लागि फलदायी हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले मोदी लगायत भारतीय नेताहरूसँगको भेटमा आफ्नो अघिल्लो भ्रमणमा भएका समझदारी कार्यान्वयनलाई तीव्रता दिनेबारे कुराकानी भएको बताइएको छ।
पञ्चेश्वर आयोजनाको कार्यान्वयन, अरुण तेस्रो जलविद्युत आयोजना र ऊर्जा व्यापारसँग सम्बन्धित विषयमा छलफल भएको उनले बताएका छन्। यसैबीच यता नेपालमा समीकरण बदलिए पनि छिमेकी नीति बदलाव नआउने बारे भारतीय नेताहरू विश्वस्त रहेको उनले बताएका छन्। यसैबीच गठबन्धन बन्ने क्रममा पनि भनेको थिए, आन्तरिक कारणले गठबन्धन परिवर्तन भए पनि परराष्ट्र नीतिमा फरक आउँदैन, नेपालको विदेश नीति फरक आउँदो रहेनछ। उनले भने विश्वास भएको महसुस गरेको छु, प्रधानमन्त्री प्रचण्डको भनाइरहेको थियो। आइतबार दिल्ली गएका प्रचण्ड सोमबार साँझ स्वदेश फर्किने कार्यक्रम रहेको छ। दर्शकबिन यसैबीच यता नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले नेपालले जारी आइसिसी T20 विश्वकपमा पहिलो खेल हारेपछि धेरै आलोचना भएको भन्दै नेपाली क्रिकेट विश्लेषकहरूको वृद्धि भएको टिप्पणी गरेका छन्। सोमबार ललितपुरमा सिजी फुड्स नेपाल लिमिटेडले आयोजना गरेको पत्रकार सम्मेलनका क्रममा खड्काले नेपाल 10 वर्षको अन्तरालपछि T20 विश्वकप खेलिरहेको बताउँदै एउटा खेल हारेपछि नेपाली क्रिकेट टिमबारे विश्लेषण गर्नेहरू बढेको उनले बताएका छन्। यसैबीच लगभग 10 वर्षको अन्तरालपछि हामी अहिले T20 विश्वकप खेलिरहेका छौँ। 3वटा म्याच बाँकी छन्। फर्स्ट म्याचको रिजल्ट क्रिकेट टिमप्रति धेरै नै विश्लेषकहरूको बुद्धि भएको छ। खड्काले भने नेपाल क्रिकेटप्रतिको चासो र माया बढेको र त्यससँग आशा पनि बढेको बताएका छन्। नेपालले अझै 3वटा खेल्न बाँकी रहेको उल्लेख गर्दै खड्काले नेपाली टिमले राम्रो खेल्ने बताएका छन्। नेपाल क्रिकेट टिमप्रतिको चासो र माया बढ्नु राम्रो रहेको उनको भनाइरहेको छ। नेपाल क्रिकेट धेरै नै सङ्घर्ष गरेर यहाँसम्म आइपुगेको हो। धेरै मान्छेहरूले सहयोग गरेर यो स्थितिमा आएको छ। आशासँगै रियालिटीमा पनि बसेर नेपाल विश्वकप खेल्दैछ उनले बताएका छन्। नेपाल क्रिकेट धेरै सङ्घर्षबाट स्थापना हुन आइपुगेको भन्दै खड्काले क्रिकेटप्रतिको आशासँगै वास्तविकता बसेर विश्लेषण गर्न पनि आग्रह गरेका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सांसद विघटन गरेको आफूले सही भएको भन्दै अभिव्यक्ति दिएपछि विभिन्न उनका आलोचनाहरू सुरु भएका छन्। नेकपा माओवादी केन्द्रकै कतिपय सांसदहरू समेत आक्रोश बनेका छन्। नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभाका सांसद सुरेश कुमार आले मगरले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी बचाउनका लागि सांसद विघटन गरेको भनी दिएको अभिव्यक्तिप्रति असन्तुष्टि व्यक्त गरेका छन्। सोमबार राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर उनले नयाँ सत्ता समीकरण बनाएर हिँडिरहेका बेला त्यस्तो कुरा नकोट्याउनु उपयुक्त हुने धारणा राखेका छन्। सांसद प्रेम आले मगरले आफूले समेत बस्ने साझा घर भत्काएर यसरी ओलीले पार्टीमा झन्डा हल्लायो भनेर प्रतिनिधि सभा सांसद तथा प्रतिनिधि सभा विघटन गरेको भन्दै उक्त असन्तुष्टि व्यक्त गरेका हुन्। उनले नयाँ सत्ता समीकरणमा सामेल भएकाले कसैले पनि त्यो समीकरणमाथि आँच आउने खालको अभिव्यक्ति दिन नहुने समेत टिप्पणी गरेका छन्। सांसद आले मगरले भने केही दिन अघि प्रतिपक्षमा विघटनलाई जस्टिफाई गर्ने कुरा पनि भए। हुन त हरेक कुराको सन्दर्भ हुन्छ, त्यसको औपचारिक र उपादेयता पनि हुन्छ। त्यो घटना बितिसकेको छ, तर यहाँ उठेको हुनाले मैले केही कुरा गर्न चाहेँ। कुरा सुन्दा कस्तो लाग्यो भने आफ्नो घरमा घरका सदस्यहरूबीच झगडा भयो, मा घरमुलीले आफूले समेत भएको घर साझा घर भत्काइदियो। आफ्नो घरमा झगडा भएको छ भने त आफ्नो घरको झगडा पो मिलाउने होला, त्यो झगडा मिलाएको पो त्यो घर बस्ने होला। आफूहरू समेत बस्ने घर भत्काएर त आफ्नो घर कसरी बन्छ होला? जे जे भए पनि त्यो सन्दर्भमा बिर्सिसकेको अवस्था थियो, त्यो नकोट्याएको भए हुन्थ्यो, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। त्यस अवसरमा सांसद प्रेम आले मगरले राजनीतिक आर्थिक वर्षको बजेट कार्यान्वयनमा इमान्दारिता भएर लाग्न पनि कर्मचारीलाई आग्रह गरेका छन्। दर्शक पनि यसैबीच यता नेपाल र भारत बीचको सहमति कार्यान्वयनमा सन्तोषजनक प्रगति भइरहेको एस जयशङ्करले भनाइराखेका छन्। छिमेकी मित्र राष्ट्र भारतको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भारतका नवनियुक्त सङ्घीय मन्त्री एस जयशङ्करले शिष्टाचार भेटवार्ता गरेका छन्। प्रधानमन्त्री दाहाल बसेको होटेल ताजमा आज भएको उनीहरूबीच द्विपक्षीय सम्बन्ध, आपसी सहयोग र विगतमा भएका सम्झौता एवं समझदारी कार्यान्वयनका विषयमा छलफल भएको नयाँ दिल्लीस्थित नेपाली दूतावासले जानकारी दिएको छ। सो अवसरमा प्रधानमन्त्री दाहालले भारतको मन्त्री पदमा नियुक्त हुनुभएकोमा एस जयशङ्करलाई हार्दिक बधाई एवं कार्यकालको शुभकामना व्यक्त गरेका थिए। उनले आगामी दिनमा दुई देशबीच रहिआएको आपसी एवं जनस्तरको सम्बन्ध थप प्रगट हुँदै जाने विश्वास व्यक्त पनि गरेका छन्। त्यसैगरी मन्त्री एस जयशङ्करले प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी भएकोमा प्रधानमन्त्री दाहाल र नेपाल सरकारलाई धन्यवाद व्यक्त गरेका थिए। उनले दुई देशबीच भएको सम्झौता एवं समझदारीको कार्यान्वयनमा भारत सरकार गम्भीरतापूर्वक लागेको बताएका छन्। दर्शकबिन, यसैबीच यता गण्डकी प्रदेश सरकारमा यति बेला उथलपुथल भएको छ। गण्डकी प्रदेश सभामा सभा सदस्य फणिन्द्र देवकोटा माओवादी केन्द्रकै सांसद हुन् कि नेपाल समाजवादी पार्टीका सांसद हुन् भन्ने विषयमा विवाद देखिएको छ। देवकोटाले नेकपा माओवादी केन्द्रको चुनाव चिन्हमा गोर्खाबाट निर्वाचित सांसद हुन्। उनले आफू नेपाल समाजवादी पार्टीको सांसद भएकाले माओवादी केन्द्रको हिम नमान्ने बताउँदै आएका छन्। तर माओवादी केन्द्रले भने देवकोटा माओवादी केन्द्रको चुनाव चिन्हमा निर्वाचित भएकाले पार्टीको हिप लाग्ने दावी गर्दै आएको छ। माओवादी संसदीय दलको नेता हरिबहादुर चौहानले मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले विश्वासको मत लिने प्रयोजनसहित जारी प्रदेशसभा बैठकमा भाग लिँदा यस्तो दावी गरेका हुन्। उनले भने, यसपटक हामीले माननीय सुरेन्द्र राज पाण्डेलाई विश्वासको मत दिन सकेन। हामी सबै सांसदमा अनिवार्य उपस्थित भएर विपक्षमा मतदान गर्ने निर्णय गर्ने भइएको छ। हिप जारी गरिएको छ, त्यसैले सबैलाई लाग्छ। देवकोटाप्रति लक्षित गर्दै उनले भने, हाम्रो एकजना माननीय खै के के भन्नुहुन्छ, तर गण्डकी प्रदेश माओवादी केन्द्रको सांसदीय दलकै सदस्य नै उहाँ हो। देवकोटाले गत प्रदेशसभा निर्वाचनमा माओवादी केन्द्रको चुनाव चिन्ह हँसिया हतौडा लिएर लडेका थिए। उनले मुख्यमन्त्री पाण्डेलाई समर्थन गर्ने चर्चा भएपछि नेता चुमानले यस्तो दावी गरेका हुन्। मुख्यमन्त्री पाण्डेको दल नेपाली काङ्ग्रेससँग 27 मात्रै सिट छन्। त्यसमा देवकोटा सहित राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा 2 र स्वतन्त्र सांसद राजीव गुरुङसहित बहुमत पुर्याउने कोसिसमा मुख्यमन्त्री पाण्डे छन्। यदि देवकोटाले समर्थन नजनाए पाण्डे नेतृत्वको सरकार ढल्ने बताइएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई विश्वासको मत दिने भएको छ। मुख्यमन्त्री पाण्डेले विश्वासको मत लिने प्रयोजनसहित जारी प्रदेशसभा बैठकमा भाग लिँदै राप्रपा संसदीय दलका नेता पञ्चराम गुरुङले विश्वासको मत दिने जानकारी दिएका छन्। मुख्यमन्त्री पाण्डेले विश्वासको मत लिँदैछन्। उनलाई उनको दल नेपाली काङ्ग्रेसका 27 सहित राप्रपाका 2 गरी 29 सांसदले मत दिने पक्का भएको छ। मुख्यमन्त्री पाण्डेलाई सरकार टिकाउनका लागि कम्तीमा 31 सांसदको समर्थन चाहिन्छ। अहिलेसम्म उनले विश्वासको मत पाउँछन् कि पाउँदैनन् भन्नेमा अन्यल नै देखिएको छ। काङ्ग्रेस सांसदहरूले 29 माथि थप 2 राजीव गुरुङ र फणिन्द्र देवकोटाको मत माग गरेका छन्। उनीहरूले समर्थन गर्लान् या नगर्लान् त्यो भने हेर्न बाँकी छ। देवकोटा माओवादी केन्द्रको चुनाव चिन्हबाट निर्वाचित नेपाल समाजवादी पार्टी नेसपाका नेता हुन्। गुरुङ स्वतन्त्र सांसद हुन्। दर्शकबिन, गण्डकी प्रदेशमा यति बेला उथलपुथल मचिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता बजेटको अभावमा सवारी दुर्घटना न्यूनीकरणको काम प्रभावकारी हुन नसकेको महासेठले बताएका छन्। कार्यवाहक प्रधानमन्त्री रघुवीर महासेठले बजेटको अभावमा सडक दुर्घटना न्यूनीकरणको कामलाई प्रभावकारी बनाउन नसकिएको बताएका छन्। सोमबार राष्ट्रिय सभाको बैठकमा सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलमा सांसदहरूले उठाएका जिज्ञासाको जवाब दिने क्रममा उनले सो कुरा बताएका छन्। कार्यवाहक प्रधानमन्त्री महासेठले आगामी आर्थिक वर्षको बजेटमा भने सडक दुर्घटना न्यूनीकरणका लागि आवश्यक बजेटको व्यवस्था गरिएको दावी पनि गरेका छन्। उनले संविधान अनुसार सडकमा हुने दुर्घटना न्यूनीकरणको काम प्रदेश सरकारलाई जिम्मा दिइएको र सङ्घीय सरकारले त्यसका लागि आवश्यक ऐन र कानुन बनाउने काम गरिरहेको बताएका छन्। कार्यवाहक प्रधानमन्त्रीले महासेठले सवारी साधन अनुमति पत्र लाइसेन्स दिन काममा पनि प्रदेश सरकारलाई सङ्घीय सरकारले हस्तक्षेप नगरे बताएका छन्। कार्यवाहक प्रधानमन्त्री महासेठले सङ्घीय सरकारले सडक दुर्घटनाबाट हुने क्षति न्यूनीकरणका लागि पनि सक्दो काम गरिरहेकोले बताएका छन्। दर्शकबिन, यसैबीच यता दुर्गा प्रसाईको बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिन सिफारिस गरिएको छ। सर्वोच्च अदालतको फैसला लगत्तै काठमाडौँ विश्वविद्यालयले आइतबार चिकित्सा शिक्षा आयोगलाई सिफारिस पत्रसहित पत्र पठाएको हो। काठमाडौँ विश्वविद्यालय मेडिकल साइन्स विभागका डिन डाक्टर मनोज हुमगाईले सर्वोच्च अदालतले 15 दिनभित्र सम्बन्धन दिनु भनेर परमादेश दिए अनुसार आफूहरूले आयोगलाई पत्रचार गरेको जानकारी दिएका छन्। यसअघि समेत पत्रचार भए पनि आयोगले रोकेको बताउँदै उनले अहिले पनि सर्वोच्च अदालतको परमादेशमै सम्बन्ध दिनु भनेर कडा आदेश भएकाले सोही अनुसार आफूहरूले सिफारिस गरेको पनि बताएका छन्। अन्ततः दुर्गा प्रसाईको बीएनसी अस्पताललाई सम्बन्धन दिन सिफारिस गरिएको छ।
दर्शकबिन, यसैबीच 8.90 अङ्कले शेयर बजार बढ्दा 15 बिमा कम्पनीको शेयर भाउ बढेको छ। सर्वाधिक कमाउने बिमा कम्पनीहरू यी परेका छन्। साताको दोस्रो कारोबारको दिन अर्थात् सोमबार शेयर बजारमा सामान्य अङ्कको वृद्धि भएको छ। आज नेप्से परिसूचक 8.90 अङ्कले बढेर 2082.009 बिन्दुमा कायम हुन पुगेको छ। नेप्सेमा सूचीकृत 314 कम्पनीको 1,16,34,618 किता सेयर किनबेच हुँदा 5 अर्ब 49 करोड रुपियाँ माथिको कारोबार भएको छ। आज 176 कम्पनीको सेयर मूल्य बढेको छ भने 61 कम्पनीको सेयर मूल्य घटेको छ र 9 कम्पनीको सेयर मूल्यमा भने कुनै पनि परिवर्तन देखिएको छैन। नेप्सेमा रहेको 13 उपसूचक मध्ये 7वटा समूहमा हरियाली छाएको छ भने 6वटा समूह रातम्य भएका छन्। बिमा समूहका दुई उपसूचक मध्ये जीवन बिमा समूह 0.24%ले घटेको छ भने निर्जीवन बिमा उपसूचक भने 1.28%ले बढेको छ। आज 15वटा बिमा कम्पनीको सेयर मूल्य बढेको छ। सर्वाधिक कमाउने वा सेयर मूल्य बढ्ने बिमा कम्पनीमा युनाइटेड अजोड इन्सुरेन्स रहेको छ भने कम्पनीको सेयर भाउ 3.39%ले वृद्धि भई 579 रुपियाँ पुगेको छ। त्यस्तै सिद्धार्थ प्रिमियरको 2.96% लगायतको बढेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता वेस्ट इन्डिज पुगेको फोटो सार्वजनिक गर्दै सन्दीप लामिछानेले चतुर सर र पारस दाईको जाना जानी छवि बिगार्न खोजेको देखेर म पनि निराश छु भनेर पोस्ट गरेका छन्। क्रिकेटर सन्दीप लामिछानेले T20 विश्वकप खेल्न वेस्ट इन्डिज पुगेको फोटो सार्वजनिक गरेका हुन्। आफ्नो सामाजिक सञ्जालमा एक फोटो पोस्ट गर्दै अमेरिकाको भिसा प्राप्त गर्न सहयोग गरेकोमा नेपाल सरकार, परराष्ट्र मन्त्रालय, खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद र नेपाल क्रिकेट सङ्घ क्यानलाई उनले धन्यवाद दिएका छन्। उनले भनेका छन्, सबैलाई पन्छ्याएर म अब वेस्ट इन्डिजमा अन्तिम दुई खेलका लागि राष्ट्रिय टोलीमा आबद्ध छु र मेरो सपना र सबै क्रिकेट प्रेमीहरूको सपना पुरा गर्न तत्पर भएको बताएका छन्। मेरो यात्रालाई सम्भव बनाउनका लागि हाम्रा अध्यक्ष चतुरबहादुर चन्द सर, सचिव तथा मेरा प्यारा दाई पारस खड्का, मेरा वकिल सरोज घिमिरे दाई, विनोद दास दाई, प्रबल गौतम दाई र प्रिय बालकृष्ण लामिछाने दाईलाई हार्दिक धन्यवाद दिन चाहन्छु, उनले लेखेका छन्। उनले लेखेका हुन्, चतुर सर पारस दाईलाई जस्ता महत्त्वपूर्ण व्यक्तिहरूको जानाजानी छवि बिगार्न खोजेको देखेर म पनि निराश छु, जसले मेरो पुनरागमनलाई सम्भव बनायो। कृपया मेरो भिसा सम्बन्धी सबै झुट प्रचारको पछि नलाग्नुहोस्, जुन मानिसहरूले क्यान र नेपाल क्रिकेटको छविलाई कलङ्कित गर्न प्रयोग गरिरहेको उनले बताएका छन्। अमेरिकाले भिसा नदिएपछि अमेरिका सन्दीप लामिछानेले अब वेस्ट इन्डिजमा हुने नेपालका लागि दुई खेलमा सहभागी हुने उनले जनाएका छन्। यसैबीच क्यानका अनुसार सन्दीप लामिछानेले दक्षिण अफ्रिका र बङ्गलादेश विरुद्धका खेल खेल्नेछन्। क्यानले यसअघि नै सन्दीप लामिछानेलाई नेपालको 15 खेलाडीको सूचीमा समावेश गरेको थियो। नेपालले बुधबार श्रीलङ्कासँग अमेरिकामा खेल्दैछ भने त्यसपछि जुन 15मा दक्षिण अफ्रिका विरुद्ध र जुन 17मा बङ्गलादेश विरुद्ध वेस्ट इन्डिजमा खेल्दैछ। यसअघि नेपालले खेलेको पहिलो खेलमा नेदरल्यान्डसँग हार बेहोरेको थियो। दर्शकबिन, यसैबीच यता स्वास्थ्य मन्त्री यादवले चेतावनी दिँदै केही दिनभित्र धेरैलाई रङ्गे हात पक्रिएर अख्तियार पठाइने बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादवले केही दिनभित्र स्वास्थ्यका कर्मचारीमाथि अनुगमन गरी कारबाही प्रक्रिया अगाडि बढाउने चेतावनी दिएका छन्। सोमबार सांसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा बोल्दै यादवले सरकारी अस्पतालहरूले नागरिकलाई सेवा दिन ठगिरहेको भन्दै चेतावनी दिएका छन्। केही दिनभित्रै धेरैजनालाई रङ्गेहात पक्रिएर अख्तियार पठाइन्छ, धेरै सस्पेन्ड हुन्छन्, धेरै जान्दै हेर्नुहोला। उनले भने त्यसका निमित्त आफू रातको समयमा पनि अनुगमनमा निस्किएको दावी गरेका छन्। सरकारले निशुल्क प्रदान गर्न छुट्याएका सेवामा समेत अस्पताल व्यवस्थापनले शुल्क लिइरहेको र अन्य सुविधामा ठगेको उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले दोस्रो वार्षिक उत्सवमा साताव्यापी कार्यक्रम राखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो दोस्रो स्थापना दिवसका अवसरमा साताव्यापी कार्यक्रम गर्ने भएको छ। असार 1 गतेदेखि 7 गतेसम्म केन्द्रदेखि वडा तहसम्म विभिन्न कार्यक्रम गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। उनका अनुसार 2079 असार 7मा गठित राष्ट्रिय स्वतन्त्र पार्टीले उक्त दिन केन्द्रमा पार्टी कार्यालयमा चियापान कार्यक्रम राखेको छ।
राजनीतिक दलका नेता, प्रबुद्ध वर्ग लगायतलाई आमन्त्रण गरिएको बुर्लाकोटीले बताएका छन्। पार्टीलाई सुझाव दिने वर्गलाई अलि बढी यसपटक समेट्दैछौँ। पार्टीमा आबद्ध नभएर बाहिरबाट सल्लाह सुझाव दिनेहरूलाई बढीभन्दा बढी आमन्त्रण गर्नेछौँ भने पार्टी स्थापना दिवसका अवसरमा राष्ट्रिय स्वतन्त्र पार्टीले सञ्चार माध्यमका सम्पादकहरूलाई छुट्टै आमन्त्रण गर्ने उनको भनाइरहेको छ। सम्पादकका लागि असार 7 गते राखिने छुट्टै चियापान सहितको कार्यक्रममा पार्टी सभापति रवि लामिछानेले पनि सहभागी हुने बुर्लाकोटीले जानकारी दिएका छन्। यस्तै प्रदेश, जिल्ला, पालिका, वडा कार्यालयहरूमा पनि विभिन्न कार्यक्रमहरू गरी स्थापना दिवस मनाउन केन्द्रले परिपत्र गरेको छ। 1 असारदेखि 4 गतेसम्म हालसालै निर्माण सम्पन्न र निर्माणाधीन भौतिक पूर्वाधार योजनाहरूको अनुगमन गर्ने कार्यक्रम बनाइएको छ। 5 असारमा रक्तदान कार्यक्रम, सार्वजनिक स्थलहरूको सरसफाई, 6 गते वृक्षारोपण लगायत कार्यक्रम राखेकोले बताएका हुन्। दर्शकबिन, यसैबीच यता दिल्लीमा भारतीय राष्ट्रपतिसँग प्रधानमन्त्री प्रचण्डको शिष्टाचार भेटवार्ता भएको छ। भारतको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति द्रौपदी मुर्मुसँग शिष्टाचार भेटवार्ता गरेका छन्। यसैबीच नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा आज प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति मुर्मुसँग भेटवार्ता गरेका हुन्। सो अवसरमा राष्ट्रपति मुर्मु र प्रधानमन्त्री प्रचण्ड बीच नेपाल भारत बीच सदियौंदेखि रहिआएको एक आपसी सम्बन्ध र द्विपक्षीय हितका विविध विषयमा छलफल भएको थियो। त्यसैगरी उनीहरूबीच दुई विषयमा दुई देशबीचका जनताहरूबीचको परम्परागत सम्बन्धलाई थप प्रगाढ तुल्याउने विषयमा पनि छलफल भएको बताइएको छ। प्रधानमन्त्री प्रचण्ड आइतबार साँझ प्रधानमन्त्री मोदीको शपथ ग्रहण समारोहमा सहभागी भएका थिए। शपथ ग्रहणपछि प्रधानमन्त्री प्रचण्ड र उनका समकक्षी मोदीबीच भेटवार्ता भएको थियो। सो भेटमा प्रधानमन्त्रीले लगातार तेस्रो कार्यकालका लागि भारतको प्रधानमन्त्रीको पदभार ग्रहण गरेकोमा प्रधानमन्त्री नरेन्द्र मोदीलाई बधाई दिँदै उनको आगामी कार्यकालमा नेपाल र भारत बीचको सम्बन्ध थप उचाइमा पुग्ने विश्वास व्यक्त गरेका हुन्। दर्शकबिन, यसैबीच यता महेश बस्नेत विरुद्ध बलात्कारको उजुरी दिने शोभा पाठक पक्राउ परेकी छिन्। नेकपा एमालेका नेता महेश बस्नेतसँग 5 वर्षदेखि सम्बन्धमा रहेको बताउँदै मिडियामा आएर चर्चा कमाएकी जानुका उर्फ शोभा पाठक पक्राउ परेकी छिन्। धादिङ घर भई काठमाडौँ बस्दै आएकी पाठकलाई प्रहरीको साइबर ब्युरोले सोमबार पक्राउ गरेको। पक्राउको कारण भने बस्नेतसँगको मुद्दा नभएको र अरू मुद्दा भएको प्रहरीले जानकारी दिएको छ। सामाजिक सञ्जाल मार्फत विभिन्न व्यक्तिको चरित्र हत्या हुने खालका अभिव्यक्ति दिएको उजुरीका आधारमा पक्राउ पाठक परेकी हुन्। ललितपुरको पुल्चोकको एक घरमा लुकेर बसिरहेको अवस्थामा पक्राउ गरिएको ब्युरोका एक अधिकारीले जानकारी दिएका छन्। ब्युरोका प्रहरी उपरीक्षक दीपक राज अवस्थीले भने चरित्र हत्या गरेको भन्दै उजुरी परेपछि अदालतबाट अनुमति लिएर पक्राउ गरिएका हौँ, थप अनुसन्धान भइरहेको छ। यसैबीच पाठकले एमालेका नेता महेश बस्नेत विरुद्ध बलात्कारको आरोप लगाउँदै उनले उजुरी समेत दिएकी थिइन्। दर्शकबिन, यसैबीच यता मुख्यमन्त्री पाण्डेले विश्वासको मत पाएका छन्। देवकोटा र मनाङीले पनि समर्थन गरेका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले विश्वासको मत पाएका छन्। मुख्यमन्त्री पाण्डेले सोमबार विश्वासको मत पाऊँ भनी प्रदेश सभामा राखेको प्रस्तावको पक्षमा ठिक्क बहुमत अर्थात् 31 सांसदले मतदान गरेका छन्। गण्डकी प्रदेश सभा 60 सदस्य हो, जहाँ सरकारको निरन्तरताका लागि कम्तीमा 31 सांसदको समर्थन चाहिन्छ। मुख्यमन्त्री पाण्डेले 31 जना नै सांसदको समर्थन पाएका छन्। उनलाई उनको दल नेपाली काङ्ग्रेसका 27, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 2, नेकपा माओवादी केन्द्रको चुनाव चिन्हबाट निर्वाचित नेपाल समाजवादी पार्टी नेसपाका नेता फरेन्द्र देवकोटा र स्वतन्त्र सांसद दीपक मनाङी उर्फ राजीव गुरुङले मत दिएका हुन्। यस्तै मुख्यमन्त्रीको प्रस्तावको विपक्षमा 28 मत परेको छ। यदि देवकोटाले समर्थन नगरेको भए पाण्डे नेतृत्वको सरकार ढल्थ्यो, तर उनले समर्थन जनाएसँगै सरकारले निरन्तरता पाएको छ। माओवादी केन्द्रले भने देवकोटा आफ्नै सांसद भएको दावी गर्दै हिप जारी गरेको र त्यो सबै आफ्ना सांसदप्रति आकर्षित हुने जनाएको छ। अब देवकोटाप्रति माओवादी संसदीय दलले कस्तो कदम चाल्छ हेर्न बाँकी छ। संसदीय दलले कारवाही गर्न सक्ने सांसदहरूले बताएका छन्, तर देवकोटाको दल नेसपाभित्र भने मुद्दा मामिला मार्फत सांसद पद जगाउन सक्ने ब्रिफिङ भएको छ। दर्शकबिन, नेपाली जनताहरूको खुन पसिनाबाट उठेको यो करमा नेपालका नेताहरूले रजाई गरिराखेका छन्। कुर्सीका लागि जे पनि गर्ने यी नेताहरूबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, नेकपा एमाले फुटाएर अलग पार्टी बनाएका माधव कुमार नेपालको नेकपा एकीकृत समाजवादी पार्टीमा हरिबिजोग भएको छ।
एकीकृत समाजवादी पार्टीमा आरोप र प्रत्यारोपमा माधव कुमार नेपाल र झलनाथ खनाल यति बेला उत्रिएका छन्। झलनाथ खनालको नेकपा एकीकृत समाजवादी पार्टीमा पकड देखिएपछि माधव कुमार नेपाल निष्कासन पनि हुन सक्ने वा पार्टी फुट्न सक्ने आकलन गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले अध्यादेश ल्याएर आफ्नो पार्टीलाई सिद्धाउन खोजिएको बताएका हुन्। समाजवाद अध्ययन केन्द्रले आइतबार काठमाडौँमा आयोजना गरेको नेपालमा समाजवादी क्रान्ति विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले कम्युनिस्टहरूले नै आफ्नो पार्टी सिद्ध्याउन खोजेको आरोप लगाएका छन्। एउटा अध्यादेश ल्याएर जनता समाजवादी पार्टी नेपाल जसपापछि एकीकृत समाजवादी पार्टी स्वतन्त्रको हैसियतमा सांसदहरूलाई पुर्याएर सिद्ध्याउन खोजिरहेकोले दावी गरेका छन्। कम्युनिस्ट भनाउँदाहरू नै कम्युनिस्टलाई सिद्धाउन चाहिरहेका छन्, तपाईहरूलाई थाहा छ कि छैन भन्दै प्रश्न गर्दै माधव कुमार नेपालले भनेका छन्। यसैबीच यता आएर अध्यादेश ल्याएर हाम्रो पार्टीलाई स्वतन्त्र हैसियतमा पुर्याएर यो पार्टीका मान्छेलाई जहाँ पनि जान दिने जसरी जसपालाई पुर्याउने काम भयो, दोस्रो तारो हामी बनेका छौँ। यो यथार्थ बुझेनौँ कि भने हाम्रो यदि गफले मात्र केही नहुनेवाला माधव कुमार नेपालले भएको बताएका हुन्। उनले कुराले चिउरा नबुझ्ने भन्दै यथार्थलाई बुझेर अगाडि बढ्नुपर्ने बताएका छन्। सबै खालका चुनौती सामना गर्दै सबै खालका अवसर उपयोग गर्नुपर्ने भन्दै उनले बताउँदै जनताको विश्वास जितेर परिवर्तनको वाहक बन्नुपर्ने बताउँदै उनले एक दलीय स्थापना गर्ने समाजवाद हुन नसक्ने टिप्पणी गरेका छन्। दर्शकबिन यता भने माधव कुमार नेपाल र झलनाथ खनाल भनाभनमा उत्रिएका हुन्। अध्यक्ष नेपालले कुनै पार्टीलाई शत्रु किटान गरेर जान नहुने टिप्पणी समेत गरेका छन्। प्रधान अन्तर्विरोध र शत्रु तोकेर जानुपर्ने अडान लिएका पार्टीका सम्मानित नेता झलनाथ खनाललाई जवाब फर्काउँदै उनले त्यो नेपाली राजनीतिको यथार्थ बेग्लै रहेको दावी गरेका छन्। शत्रु त्यतिकै किटान गरेर हुँदैन, चीन र रुस हेरेर हुँदैन केस उनले भने नेपाली राजनीतिको यथार्थ बेग्लै छ, यहाँ कम्युनिस्टको विरोधी कम्युनिस्ट भनिएकाहरू नै छन् भनेर उनले बताएका छन्। राजनीतिक प्रतिवेदन लेख्न नेतृत्वले खेताला खोजेको सम्मानित नेता झलनाथ खनालको टिप्पणी पनि रहेको र अध्यक्ष माधव कुमार नेपालले जवाब फर्काएका छन्। प्रतिवेदन मस्यौदा तयार पार्न 27 जनाको टोली बनाइएको र 4 जना नेतालाई जिम्मेवारी दिएको स्मरण गराउँदै उनले त्यसैले यो साझा विचारको समष्टिगत प्रतिवेदन भएको बताएका छन्। सोही कार्यक्रमलाई सम्बोधन गर्दै सम्मानित नेता झलनाथ खनालले महाधिवेशनमा प्रस्तुत हुने राजनीतिक प्रतिवेदन अध्यक्ष माधव कुमार नेपालले नलेखेर खेताला लगाएको भन्दै कट्याक्ष गरेका छन् भने उनले महाधिवेशनमा नीति र नेतृत्व मिलाएर निर्वाचन गर्न पार्टी पङ्क्तिसँग आग्रह गरेका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतीय राष्ट्रपति भवनको प्राङ्गणमा हिजो साँझ आयोजित विशेष समारोहमा सहभागी भएका हुन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई तेस्रो कार्यकालका लागि राष्ट्रपति द्रौपदी मुर्मुले पद तथा गोपनीयताको शपथ गराएकी थिइन्। शपथ ग्रहण समारोहमा नेपालका प्रधानमन्त्री प्रचण्ड, श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमासिंघे, मालदिप्सका राष्ट्रपति मोहम्मद इजुइजुङ, बङ्गलादेशका प्रधानमन्त्री शेख हसिना, भुटानका प्रधानमन्त्री छिरिङ तोङ्गे, मौरिसियसका प्रधानमन्त्री परविन्द्र जुगौल्थ लगायत विशिष्ट व्यक्तिहरू उपस्थित रहेको थियो। यसैगरी समारोहमा भारतका विभिन्न राजनीतिक दलका नेता तथा लब्ध प्रतिष्ठित व्यक्तिहरूको सहभागिता भएको थियो। सोही समारोहमा भारतका नवनियुक्त मन्त्रीहरूले समेत पद तथा गोपनीयताको शपथ लिएका थिए। प्रधानमन्त्री प्रचण्ड शपथ ग्रहण समारोहमा सहभागी हुन आइतबार दिउँसो नयाँ दिल्ली प्रस्थान गरेका थिए। साथमा उनकी छोरी गङ्गा दाहाल, कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी, परराष्ट्र सचिव शिवा लम्साल लगायत पनि भारतमा रहेका छन्। प्रधानमन्त्री दाहाल सोमबार स्वदेश फर्किने कार्यक्रम रहेको छ। दर्शकबिन यसैबीच यता विपिन जोशीको घरमै पुगेर इजरायली राजदूतले इजरायली नागरिक सरह नै खोजी जारी विपिनको भइरहेको बताएका छन्। नेपालका लागि इजरायली राजदूत हनान गोडारले हमासको कब्जामा रहेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि इजरायल सरकार लागि परिरहेको बताएका छन्। आइतबार साँझ कञ्चनपुरको महेन्द्रनगर स्थित विपिन जोशीको घरमा पुगेर गोडार नेतृत्वको टोलीले जोशीको पारिवारिक अवस्थाबारे जानकारी लिएको थियो। सो अवसरमा राजदूत गोडारले विपिनलाई इजरायली नागरिक सरह सम्झेर खोजी जारी राखेको बताएका थिए। विपिनले घटनाका बेला धेरैको ज्यान बचाएर आफू हमासको कब्जामा परेको र उनले भने यस विषयमा इजरायल सरकार सक्रिय भएर खोजीमा जुटेको बताएका छन्। राजदूत गोडरसँग जोशीको परिवारले रिहाईका लागि पहल गरिदिन र उनको अवस्थाबारे जानकारी गराउन माग गरेका थिए। राजदूतले खोजी जारी राखेका छौँ, ढुक्क हुनुहोस् भन्नुभयो। विपिनका भाइ किशोर जोशीले भने उहाँ परिवारका हामी सदस्यसँग भेटघाटका लागि आउनु भएको रहेछ। जोशीले 8 महिनाभन्दा बढी समय बितिसक्दा पनि विपिनको अवस्थाबारे जानकारी हुन नसक्दा परिवार तनावग्रस्तमा रहेको बताएका छन्। राजदूत गोडेरसँगै सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपति डाक्टर हेमराज पन्तसहित विश्वविद्यालयका अन्य पदाधिकारी पनि सहभागी रहेका थिए। दर्शकबिन, यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेल स्विजरल्यान्ड र जर्मनी भ्रमणमा जाने भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 112औं उच्चस्तरीय सत्रमा आयोजना हुन लागेको सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धन ग्लोबल कोलिसन फर सोसल जस्टिसको उद्घाटन मञ्चमा सहभागी हुन यही जेठ 29 गते स्विजरल्यान्डको जेनेभा प्रस्थान गर्ने भएका छन्। उनले जेठ 31 गते सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धनको उद्घाटन मञ्चलाई सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 30 गते स्विस महासङ्घका राष्ट्रपति बिओला आन्द्रसँग द्विपक्षीय वार्ता गर्ने बताइएको छ। भ्रमणपछि राष्ट्रपति रामचन्द्र पौडेल आगामी असार 1 गते जेनेभाबाट जर्मनीको बर्लिन प्रस्थान गर्ने बताइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सङ्घीय गणतन्त्र जर्मनीका राष्ट्रपति फ्र्याङ्क वाल्टर स्टिनमेयरको निमन्त्रणमा जर्मनी औपचारिक भ्रमण गर्न लागेको बताइएको छ। उनले असार 3 गते जर्मनीका राष्ट्रपतिसँग औपचारिक वार्ता गर्ने जानकारी प्राप्त भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको साथमा उनकी धर्मपत्नी सविता पौडेल रहनेछिन्। प्रतिनिधि मण्डलका अन्य सदस्यहरू पनि जाने, विज्ञ टोली पनि जाने बताइएको छ। दर्शकबिन, यसैबीच यता कोशी नाम खारेजीसँगै प्रदेश पुनर्संरचनाको माग गरिएको छ। कोशी नाम खारेजी र प्रदेशको पुनर्संरचनाको माग राख्दै राष्ट्रिय मुक्ति क्रान्तिले पूर्वी नेपालको विराटनगरमा प्रदर्शन गरेको छ। शुक्रबार राजेन्द्र महतो संयोजक रहेको राष्ट्रिय मुक्ति क्रान्ति पूर्वी कमान्डरले प्रदेशको संरचना पुनः संशोधन गर्नुपर्ने माग गर्दै प्रदर्शन गरेको हो। कोणसभालाई सम्बोधन गर्दै राष्ट्रिय मुक्ति क्रान्ति मोर्चाका संयोजक राजेन्द्र महतोले कोशीले पहिचान मागेको नभई लिम्बू, खम्बुवान, कोचिला मधेसका जनताले पहिचान मागेको बताएका छन्। महतोले राष्ट्रिय मुक्ति क्रान्तिले शान्तिपूर्ण आन्दोलन गर्दै नेपाललाई सबै नेपालीहरूको राज्यको रूपमा स्थापित गर्ने उनको भनाइरहेको हो। उनले भने विगतमा केहीले जबरजस्ती गोली चलाएर मधेस आन्दोलनको अन्त्य गर्ने प्रयत्न गरे, बन्दुक चलाएर संविधान जारी गरे। विडम्बना त्यो संविधानमा जनताका समस्या लेखिएन। अन्ततः मधेस आन्दोलन सफल भयो। हामीले केही गर्न खोज्दा यो नस्लवादी शासकसँग सकेनौँ। हामी सबै पहिचानवादी यी सरकारसँग निरीह बन्न पुगेको उनले बताएका छन्। अहिलेसम्म 7वटा संविधान बनेका भए तापनि नेपाली जनताले आफ्नो पहिचान र अधिकार नपाएको उनको भनाइरहेको छ।